नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईलाई स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, विशेष गरी स्थानीय तहको विकास, सम्भावना, समृद्धि र सङ्घीयता आइसकेपछि मुलुकमा भएको दिगो विकास र परिवर्तनमा केन्द्रित रहेर निरन्तर संवाद गर्दै आइरहेको छु। आज म स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरूले गरेको काम र दिगो विकासमा लक्षित रहेर विशेष संवाद गर्नेछु। विशेष गरी संविधानमा निर्दिष्ट जुन अधिकार छ, महिलाहरू 33% आफ्नो अधिकारसहित निर्वाचनमा होमिएर आफ्नो सहभागिता भइसके पश्चात महिलाहरूले कसरी परिवर्तन गरिरहेका छन्, आज हामी स्थानीय तहमा केन्द्रित रहेर संवाद गर्दैछौँ। विशेष गरी स्थानीय तहमा महिलाहरूको सहभागिता 42% रहेको छ। विशेष गरी नगर प्रमुख र गाउँपालिका अध्यक्षमा 25 जना रहेको छ, गाउँपालिका उपाध्यक्षमा 12 जना र नगर प्रमुखमा 13 जना रहेको छ। अब कार्यकारी अधिकार प्राप्त गरिसकेका स्थानीय तहका प्रमुखहरूले अर्थात् महिलाहरू नेतृत्व तहमा पुगिसकेपछि कसरी काम गरिरहनु भएको छ, विकास र समृद्धिका खाका कसरी कोरिरहनु भएको छ, यही विषयमा केन्द्रित रहेर विशेष संवाद गर्नेछु। यसका लागि आज मसँग हुनुहुन्छ गण्डकी प्रदेशको बडीगाड गाउँपालिका अध्यक्ष गण्डकी थापा। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद छ, नमस्कार।
अब मैले पृष्ठभूमिमा बताएँ, तपाईँहरूको सहभागिता विभिन्न निकायमा उल्लेख्य बढ्दै गएको छ। संविधानमा 33% भनेको छ, स्थानीय तहमा तपाईँ आज गाउँपालिका अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको सहभागिता 42% छ। यद्यपि तपाईँ 42% तपाईँहरूको सहभागिता कार्यकारी 42% होइन, किनभने 25 जना हुनुहुन्छ तपाईँहरू, तर जति निर्वाचित हुनुभएको छ तपाईँहरूले कार्य सम्पादनमा कुशलता देखाउन सक्नुभयो। महिलामाथि त प्रश्नै प्रश्न आउँथ्यो नि त, सक्षम हुँदैनन् महिला, सक्षम नभएकै कारण अवसर प्राप्त हुँदैन। गत निर्वाचनमा गठबन्धनका कारण महिलाहरू, थुप्रै महिलाहरू पछाडि पर्नुभयो। यो कोटा पुर्याउनका लागि मात्रै, एउटा प्रतिशत पुर्याउनका लागि मात्रै महिलाहरूको सहभागितामा तानतुन गरेर ल्याइयो भन्ने थुप्रै महिलाहरूको गुनासो पनि छ। कार्य सम्पादन कसरी गरिरहनु भएको छ तपाईँहरूले, काम कसरी गरिरहनु भएको छ?
यस्तो छ, अब यो संविधानले 33% व्यवस्था गरेको छ हैन। त्यो 33%मा मलाई लाग्छ प्रदेश सरकार र सङ्घ सरकारमा झन्डै झन्डै बल्ल बल्ल 33% पुगेको छ जस्तो लाग्छ मलाई संसदमा समानुपातिक सहितको।
समानुपातिक सहितको
किन भन्दा प्रत्यक्षमा त महिलाले टिकट पाउन नै गाह्रो छ हैन। टिकट नपाएकै कारणले पनि र कतिपय टिकट पाउँदाखेरि पनि अलिकति पराजित भएको कुराहरू पनि छ र पनि संसदमा चाहिँ तपाईँको 33% बल्ल बल्ल पुगेको तथ्याङ्कले बताउँछ। तर स्थानीय सरकारमा हामीले अहिले समग्रमा प्रतिशतको हिसाबले हेर्दाखेरि 42% पुगे पनि कार्यकारिणीमा मलाई लाग्छ जम्मा 3% मात्रै छ जस्तो लाग्छ मलाई। किन भन्दा 753वटा स्थानीय सरकारमा जम्मा 25 जना मात्रै हामी प्रमुख छौँ। जस्तै नगरपालिकाको प्रमुख 13 जना हुनुहुन्छ, गाउँपालिकाको अध्यक्ष 12 जना हुनुहुन्छ, हाम्रो 237 उपमेयर हुनुहुन्छ, 335 जना
गाउँपालिकाको अध्यक्ष 12 जना, 237 त उपमेयर हुनुहुन्छ, 35 गाउँपालिका उपाध्यक्ष हुनुहुन्छ,
हुनुहुन्छ होइन। तर समग्रमा हेर्दाखेरि उपाध्यक्ष र उपप्रमुखको त कुरा नगरौँ न, त्यो त कार्यकारिणी अधिकारको कुरा छैन नि त। निर्णायक मण्डलमा कति हो त? हाम्रो त 33% त निर्णायक तहमा हुनुपर्छ भन्ने हो नि त। आखिर संविधानले व्यवस्था गरेको पनि त्यही हो। तर हामी स्थानीय सरकारको प्रमुखमा जम्मा 3.3 समथिङ प्रतिशत मात्रै हामी छौँ। र यो
वडा अध्यक्ष 59 जना सहित गरेर
वडा अध्यक्ष 59 सहित गरेर, तर के हो त भन्दाखेरि त्यो 42% स्थानीय सरकारमा महिलाको सहभागिता देखिए तापनि हामी कार्यकारिणी वडा अध्यक्ष छोडेर 59 जना वडा अध्यक्ष छोडेर हामी 25 जना भनेको मलाई लाग्छ झन्डै 3.3% पुग्छ जस्तो लाग्छ मलाई। ठ्याक्कै त्यो हिसाब गर्दाखेरि हामी त्यति मात्रै त्यो कार्यकारिणी अधिकारमा पुगेका छौँ। तर समग्रमा के हो त भन्दाखेरि साँच्चीकै 33% संविधानले व्यवस्था गरेको हो भने त स्थानीय सरकारको प्रमुखमा पनि त 33% पुग्न पर्यो भन्ने हाम्रो मान्यता हो। र त्यति मात्रै होइन, त्योभन्दा धेरै पनि हुनसक्छ।
नौ।
महिलाको कार्यकुशलता, महिलाको क्षमता, महिलाको दक्षता। अब महिला कुशल हुँदैनन्, महिलाले काम गर्न सक्दैनन् भन्ने कुरा त पहिला अवसर दिएर हेर्नुहोस् न, अवसर दिएर उनको काम हेर्नुहोस् र त्यो कामबाट थाहा हुन्छ कि दक्ष छन् छैनन्, कुशलतापूर्वक निभाउन सक्छन् कि सक्दैनन् भन्ने कुरा त
तर स्थानीय तहमा अर्को एउटा मापदण्ड पनि छ। स्थानीय तहमा महिला र पुरुष, महिला उपप्रमुख भए पुरुष प्रमुख र पुरुष उपप्रमुख भए महिला प्रमुख हुने जुन एउटा मापदण्ड छ होइन, यो टिकट वितरणको प्रक्रियामा हुन्छ होइन।
छ एकदमै। प्रक्रियामा हुन्छ।
गठबन्धन भयो भने पनि यही अनुसार यही नर्म्सलाई फलो गरेर जानुपर्ने हुन्छ। अहिले 3वटा स्थानीय तहमा प्रमुख र उपप्रमुखमा महिलाले जित्नु भएको छ, एकदम रियर केस हो यो।
हो हो, एकदमै यो त एकदमै यो चामलमा बिहा जस्तै कताबाट झुक्किएर प्राप्त भयो त्यो थाहा छैन, तर त्यो प्राप्त गर्नुभएकोलाई पनि हामीले उहाँलाई धन्यवादकै पात्र भन्नुपर्छ होइन। उहाँको कार्यकुशलता त मैले राम्रोसँग बुझ्न पाएको छैन। तर के हो त भन्दाखेरि संविधानले व्यवस्था गरे अनुसार एकजना स्थानीय तहको प्रमुख अथवा उपप्रमुख एकजना अनिवार्य महिला हुनुपर्छ भनेर व्यवस्था गरेको छ। तर मान्छेको बुझाइ के छ भन्दाखेरि प्रमुख भनेको पुरुष नै हो, उप भनेको महिला नै हो भन्ने बुझाइ छ कि। तपाईँ हाम्रो लेभलमा पनि कुरा छोड्नु न, अब तलको अरू लेभलमा अब हामी अवसर प्राप्त नगरेका महिलाको लेभलको कुरा त छुट्टै कुरा छ, उहाँले त सोच्नु पनि एउटा स्वाभाविक कुरा रहन्छ। तर एउटा विज्ञ र विद्वत्त व्यक्तित्वहरूको दिमागमा पनि के छ त भन्दा यो उपाध्यक्ष र उपप्रमुख भनेको महिला नै हो, पुरुष होइन भन्ने अहिले पनि त्यो प्रकारको विद्यमान परिस्थिति दिमागमा रहेको छ भन्ने कुरा केही इभेन्टहरूले देखाउँछ कि।
होइन, यो देशमा महिला राष्ट्रपति पनि बन्नुभएको छ, महिला गाउँपालिका अध्यक्ष पनि बन्नुभएको छ, मुख्यमन्त्री र प्रधानमन्त्री बाहेक सबै यो सङ्घीयता आइसकेपछि, यो मुलुकमा लोकतान्त्रिक गणतन्त्र सङ्घीयता स्थापना भइसकेपछि प्रधानमन्त्री र मुख्यमन्त्री बाहेक प्रधान न्यायाधीश पनि बन्नुभएको छ, प्रधान
त्यस कारणले गर्दाखेरि भन्नुभएको छ। एकदमै मुख्यमन्त्रीमा नि बागमतीमा त थोरै समयमा नै महिला बन्नुभयो, अष्टलक्ष्मी शाक्यजी हो।
महिला बन्नुभयो होइन।
हजुर,
अब त्यो भएको कारणले भनिरहँदाखेरि तपाईँहरूले अब आफूले नेतृत्व गरेको स्थानीय तहमा कार्य सम्पादनमा तपाईँहरूको दक्षता र तपाईँहरूले गरेको कामप्रति नागरिक सन्तुष्ट छन् कि छैनन् र नागरिकहरूको त्यो एउटा भ्रमलाई चिर्न सक्नुभयो सक्नुभएन तपाईँहरूले?
सकिन्छ, मजाले सकिन्छ।
कसरी चिर्नु भयो त तपाईँहरूले? काम कसरी गरिरहनु भएको छ? अभ्यास कस्तो छ?
महिलाहरूले चाहिँ पहिला त कुरो त अवसर पाउनु पर्यो होइन। अवसर पाइसके पछाडि त्यो अवसरलाई पनि महिलाहरूले क्याच गर्न सक्नुपर्छ, कार्य सम्पादन गरेर देखाउन सक्नुपर्छ। त्यो एउटा दक्षता, त्यो एउटा क्षमता र त्यो एउटा इच्छा शक्ति राख्नुपर्छ भन्ने लाग्छ मलाई। किन भन्दाखेरि 100% नागरिकलाई सन्तुष्टि गराउन नसकेला र सधैँभरि विरोधको लागि विरोध नै गर्नेहरूको लागि सन्तुष्टि गराउन नसकेला, तर इनोसेन्ट गाउँमा बस्ने नागरिकहरूलाई सामान्य रूपमा उहाँहरूको माग परिपूर्ति गर्नको लागि र नागरिकहरूको केही आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि यो महिला पुरुष भन्ने हुँदैन। अवसर पायो भने महिलाले अझ उत्कृष्ट काम गरेर देखाउन सक्छ, सकिन्छ भन्ने लाग्छ। किनभने म आफै गरिराखेको छु नि त। सुरु सुरुको दिनमा त मलाई पनि नपत्याएकै थियो होला सायद होइन।
अब हेर्नुहोस्, एउटा गृहिणी महिलाले स्थानीय तहको प्रमुख भएर काम गरिरहँदाखेरि चुनौती कति हुन्छ ल बताइदिनुहोस् आज।
हजुर, चुनौती त स्वाभाविक कुराहरू छ। महिला भनेको त के हो त भन्दाखेरि घर सम्हाल्न पर्ने, परिवार सम्हाल्न पर्ने, समाज सम्हाल्न पर्ने होइन, सबै कुराहरू र एउटा बच्चा जन्माउनेदेखि लिएर घर गृहस्थी सम्हाल्नेदेखि लिएर समाज सम्हाल्ने कुराहरूमा चाहिँ एउटा त्यो भगवान्ले महिलालाई त्यो प्रकारको क्षमता पनि दिनुभएको छ र महिलाले सक्छ पनि। महिलाले काखमा बच्चा च्यापेर तपाईँको समाज सम्हाल्न सक्छ, महिलाले पेटमा गर्भमा बच्चा बोकेर पनि समाज सम्हाल्न सक्छ, किन त्यो क्षमता भगवान्ले दिनुभएको छ कि। त्यसैले महिलाले अवसर पायो भने गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छ। किनभने म पनि त एउटा सामान्य प्रकारको हिजोको दिनमा एउटा सामान्य प्रकारको महिला थिएँ। मैले अवसर प्राप्त गरेर म 2074 सालमा नै निर्वाचन लडेको थिएँ। त्यो निर्वाचन लडेर म अध्यक्ष पदमै लडेको थिएँ। त्यति बेला म केही मतले म जित्न सकेन, चुनाव जित्न सकेन। त्यति बेला मैले हारेँ भनेर एकदमै निराश भएर तपाईँको छोडेको भए पनि त अहिले म अध्यक्ष बन्न सक्ने थिएन नि त। तर मैदानमा उत्रिसके पछाडि के हार हुन्छ कि जित हुन्छ, हार र जितलाई स्वीकार गर्न सक्नुपर्छ।
अवसर र इच्छा शक्तिको सम्मिश्रण बन्नु पर्यो, यही हो नि।
एकदमै एकदमै हो। अवसर पाएर इच्छा शक्ति भयो भने हरेक कुराहरू सम्भव छ र मजाले तपाईँको कार्यकारिणी अधिकार पायो भने निर्धक्कका साथ नागरिकको चाहिँ धेरै अधिकांश नागरिकहरूको चाहिँ इच्छा र चाहना पुरा गर्ने ढङ्गबाट र उहाँहरूलाई सन्तुष्टि दिलाउने ढङ्गबाट काम गर्न सकिन्छ भन्ने कुरामा मलाई विश्वास छ।
अध्यक्ष, अहिले नागरिकले शब्दको फुलबुटाहरू बुझ्दैनन्, कसले कति काम गर्यो भने प्रत्यक्ष रूपमा नागरिकले आफै निगरानी गरेका छन्।
हो, मैले भनेँ नि त।
तपाईँले कसरी काम गरिरहनु भएको छ? तपाईँले चुनाव जितेर आइसकेपछि बडीगाड गाउँपालिकाको समृद्धिका लागि पहिलो प्राथमिकता के काम गर्नुभयो?
यसो छ, म चुनाव जितेर आइसके पछाडि सबैभन्दा पहिला त हामीलाई डोराउने भनेको स्थानीय सरकार सञ्चालन ऐन नै हो होइन। हामी स्थानीय सरकार सञ्चालन ऐनमाथि टेकेर विभिन्न पोलिसीहरू निर्माण गरेर हामी अगाडि बढेको कुरा हो होइन। हामी स्थानीय सरकार प्रमुख हो भन्दैमा र स्थानीय सरकार हो भन्दैमा कसैलाई पनि छुट छैन कि आफ्नै तरिकाले अगाडि बढ, जे मनलाई त्यो गर भन्ने छुट त कसैलाई पनि छैन। हामी त विधि निर्माण गरेर, ऐन निर्माण गरेर, विधि र ऐनमाथि टेकेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले म आफू त्यो ठाउँमा आइसके पछाडि शिक्षा, स्वास्थ्य, कृषि, पशु, खानेपानी, यातायात, भौतिक पूर्वाधारका कुराहरू हरेक कुराहरूमा चाहिँ हामीले पोलिसी निर्माण गरेर एउटा ऐन तयार पारेर, एउटा विधि तयार पारेर हामी अगाडि बढेका छौँ। र मलाई लाग्छ अब अहिलेसम्म गरेको तपाईँको प्रतिशतको हिसाबले कुरा गर्ने हो भने हुन त हामी जस्तो विकट ठाउँमा बस्ने, हामी जस्तो विकट के अरे स्थानीय सरकारहरूमा धेरै गाह्रो छ। स्थानीय आम्दानीको स्रोत हामी कहाँ छैन, एकदमै न्यूनमा मात्रै हाम्रो आर्थिक स्रोत जम्मा हुन्छ, आन्तरिक स्रोत छ होइन।
आन्तरिक स्रोत छ।
अब माथिबाट जाने सामान्यकरणको बजेट नै हामीले आशा गर्नुपर्ने हुन्छ र सामान्यकरणको बजेट पनि हामी आइसके पछाडि सुरुको स्थानीय सरकार जितेर आउने होला अलि सजिलो भयो, त्यति बेला अलिकति पर्याप्त मात्रामा बजेट पनि स्थानीयमा गयो। तर यो दोस्रोचोटिकोमा चाहिँ हामी त्यो पर्याप्त मात्रामा बजेट पनि हामीले प्राप्त गर्न सकिरहेको अवस्थाहरू छैन। र पनि हामीले थोरै बजेटबाट अधिकतम काम कति गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ एउटा पोलिसी निर्माण गरेर हामी अगाडि बढेका छौँ।
हो, मैले यही तपाईँहरूले पोलिसी निर्माण गर्नुभयो, तर नागरिकको आवश्यकता त पोलिसीसँग जोडिएको त हुन्छ, तर नागरिकले छिटो नतिजा खोज्छ।
एकदमै हो,
हेर्नुहोस्, बेरोजगारी नागरिकलाई रोजगारीको आवश्यकता छ, अशक्तलाई त्यो जुन अशक्त व्यक्ति छ उसलाई सहजताको वातावरण स्थानीय सरकारले गर्नु पर्यो, रोगीहरूलाई औषधिको व्यवस्था होला, आर्थिक अवस्था कमजोर विपन्न नागरिकहरूलाई सहायताको कुराहरू होला, र विकासको कुरा गरिरहँदाखेरि सडकको भौतिक पूर्वाधार विकास र सडकको कुराहरू होला।
आवश्यकता छ एकदमै
तपाईँले कुन कुन विषयलाई कस्तो कस्तो प्राथमिकता दिएर जानुभयो? अहिले 3 वर्ष पुग्न लागेको छ तपाईँ निर्वाचित भएको।
एकदमै।
हेर्नुहोस्, घोषणापत्रमा तपाईँले उल्लेख गरेका विषयहरू 3 वर्षमा कति पुरा गर्नुभयो? आज स्मरण गरौँ, तपाईँले 3 वर्ष अगाडि निर्वाचनको बेलामा नागरिक माझ गरेका प्रतिबद्धताहरूलाई कसरी पुरा गर्दै हुनुहुन्छ बताउनुहोस् त।
यस्तो छ, अब स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने हामीसँग त जे छ नि त्योलाई चाहिँ राम्रो ढङ्गबाट अब व्यवस्थापन पक्ष राम्रो भयो भने हामीले धेरै कुराहरूलाई त्यो लक्ष्य प्राप्त गर्न सक्छौँ भन्ने कुरा मलाई लाग्छ होइन। जस्तै स्वास्थ्यको कुरा गर्नुहुन्छ भने हामीले स्वास्थ्यमा साँच्चीकै भन्यो भने हामी घर घरमै गएर सेवा दिलाउने कुराहरूमा चाहिँ हामी कोसिस गरिरहेका छौँ कि। जस्तै बडीघाट गाउँपालिका एउटा ग्रामीण मोबाइल स्वास्थ्य कार्यक्रम भन्ने एउटा कार्यक्रम हामी ल्याएका छौँ। त्यो कार्यक्रम अन्तर्गत रहेर हामीले गाउँ गाउँमा जाने, ती नागरिकहरूको चाहिँ केही नभए पनि तपाईँको टोल टोलमा जाने, स्वास्थ्य संस्थामा बेला बेलामा जाने र हरेक नागरिकहरूलाई चाहिँ हामीले एउटा त्यो क्याम्प जस्तो खडा गरेर टोल टोलमै गएर चाहिँ स्वास्थ्य उपचार गर्ने कुराहरूलाई चाहिँ हामी जोडिदिएका छौँ। अशक्त असहाय जो स्वास्थ्यको पहुँचमा पुग्न नसकेका नागरिकहरूलाई निःशुल्क रूपमा स्वास्थ्य बिमा बनाइदिएर स्वास्थ्य बिमा मार्फत पनि हामीले स्वास्थ्यको पहुँचमा पुर्याउने कोसिस गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीले थोरै बजेट भए पनि थोरै लगानीले धेरै काम कसरी गर्न सकिन्छ भन्ने ढङ्गबाट त्यसरी पोलिसी निर्माण गरेर अगाडि बढिरहेको कुराहरू छ। र बेला बेलामा हामीले स्वास्थ्य विशेषज्ञहरू ल्याएर, विशेषज्ञ डाक्टरहरू ल्याएर बेला बेलामा स्वास्थ्य शिविरहरू सञ्चालन गरेर शिविर मार्फत पनि स्वास्थ्यको पहुँचमा पुग्न नसकेका नागरिकहरूलाई स्वास्थ्यको पहुँचमा पुर्याउने हामीले कोसिस गरिरहेका छौँ। जस्तै अब सुत्केरीको कुरा गर्नुहुन्छ, महिला सुत्केरीको कुरा गर्नुहुन्छ भने बर्थिङ सेन्टरमा सुत्केरी हुने महिलाहरू सुत्केरी हुनुहुन्छ। यदि सुत्केरी हुन नसक्ने महिलाहरूलाई चाहिँ त्यहाँबाट रिफर गरेर सम्बन्धित ठाउँमा पुर्याउन पर्यो भने, अलि ठुलो हस्पिटलहरूमा पुर्याउन पर्यो भने बडीघाट गाउँपालिका उहाँलाई यातायातको खर्चका कुराहरूदेखि लिएर एम्बुलेन्स सुविधासम्म बडीघाट गाउँपालिकाले व्यवस्था एकदमै अस्पतालसम्म जहाँ लान पनि सक्यो।
अस्पतालसम्म नागरिकले लान सक्यो, आफूलाई अनुकूल हुने अस्पतालमा जहाँ लान पनि सक्यो।
त्यसको लागि चाहिँ उहाँहरूले गएर पहिला डेलिभरी गराउने अथवा उहाँको सुत्केरी सम्बन्धी काम सम्पन्न गरेर आइसके पछाडि उहाँहरूले हामीलाई डकुमेन्ट पेस गर्नुहुन्छ। डकुमेन्ट पेस गरेपछि डकुमेन्टको आधारमा हामीले उहाँलाई खर्च व्यवस्थापन पनि बडीघाट गाउँपालिकाले गर्दै आइराखेको कुराहरू छ होइन। अब स्वास्थ्यको कुरामा, अब शिक्षाकै कुरा गर्नुहुन्छ भने शिक्षामा पनि हामीले धेरै कुराहरूको चेन्जेसहरू ल्याउन खोजेका छौँ।
स्वास्थ्यको कुरा गरौँ।
हुन त अब शिक्षाको कुरा गर्दाखेरि, स्वास्थ्यको कुरा गर्दाखेरि यो स्थानीय सरकारको एकल अधिकारभित्र पनि पर्ने कुराहरू, तर हामीले त्यसलाई व्यवस्थापन गर्नको लागि धेरै चुनौतीहरू छन्। जस्तै शिक्षाकै कुरा गर्नुहुन्छ भने हामी आइसकेपछि स्थानीय पाठ्यक्रम निर्माण गर्ने कुराहरू, पाठ्यपुस्तक निर्माण गर्ने कुराहरू, शैक्षिक डायरी, शैक्षिक क्यालेन्डर, शैक्षिक कार्ययोजनाहरू गर्ने कुराहरू गराएर त्यसलाई एउटा पोलिसी निर्माण गरेर अगाडि बढ्ने कुराहरू गरेका छौँ। विद्यालयको कुरा गर्नुहुन्छ जस्तै बडीघाट गाउँपालिकामा चाहिँ हामीले विद्यालयहरू जहाँ विद्यार्थी त्यहाँ शिक्षक, जहाँ शिक्षक त्यहाँ विद्यार्थी भन्ने एउटा योजना ल्याएका छौँ। त्यही ढङ्गबाट पनि हामीले कक्षा स्थगन गर्ने कुराहरू, दरबन्दी मिलान गर्ने कुराहरूदेखि लिएर त्यो कुरालाई पनि हामीले जोड दिएको कुराहरू छ।
अब हेर्नुहोस्, तपाईँहरूले योजना ल्याउनु भयो, कार्यान्वयन गर्नुभयो,
र त्यति मात्रै होइन, शिक्षाको कुराहरूमा अब अहिले पनि हामीले 2055 सालको ऐनमा टेकेर काम गर्नुपर्ने हुन्छ। जस्तै बडीघाटकै कुरा गर्नुहुन्छ भने यो त राज्य कता शिक्षा र स्वास्थ्यबाटै पन्छिन खोजेको हो कि जस्तो पनि मलाई लाग्छ। जस्तै शिक्षाकै कुरा गर्नुहुन्छ भने हामीले 2055 सालको ऐनमा टेकेर काम गरिरहेको अवस्था, स्थानीय सरकारले छुट्टै प्रकारले शिक्षाको ऐन बनाएर प्रदेश सरकार र सङ्घ सरकारसँग हामीले बाझिने खालको हामीले ऐन कानुनहरू बनाउन पनि मिल्दैन। नबाझिने ढङ्गबाट बनाउनुपर्छ, बाझिने ढङ्गको बनायो भने स्वतः त्यो खारेज हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामीले 55 सालको ऐनमा टेकेर काम गर्दै गर्दाखेरि शिक्षकको दरबन्दी पर्याप्त मात्रामा छैन। अब माविकै कुरा गर्नुहुन्छ भने शिक्षामा हाम्रो बडीघाट गाउँपालिकामा 63वटा विद्यालयहरू छ। 63वटा विद्यालयमा 14वटा माध्यमिक विद्यालयहरू छ। 14वटा माध्यमिक विद्यालयमा जम्मा दरबन्दी राहत कोटामा जम्मा तपाईँको 33वटा मात्र दरबन्दी छ कि। अब मान्नुहोस् आवश्यकता हामीलाई कति छ त?
14वटा विद्यालयमा।
हामीलाई न्यूनतम आवश्यकता भनेको 70 जनाको दरबन्दीको आवश्यकता पर्छ। अधिकतम आवश्यकता भनेको हामीलाई 90 जनाको के अरे मावि तहको दरबन्दीको आवश्यकता पर्छ। तर हामी जम्मा 33 जना दरबन्दी हामीले प्राप्त गरेका छौँ कि भने पछाडि अब तपाईँले गुणस्तरीयको शिक्षाको कुरा गर्छ, राज्यले गुणस्तरीय शिक्षाको कुरा गर्छ, गुणस्तरीय शिक्षा प्रदानका कुराहरू गर्दै गर्दाखेरि विशेष विशेषज्ञहरू पनि पाउन गाह्रो छ नि त यति बेलाको परिस्थितिमा। र पनि हामीले प्रावि तहको दरबन्दीमा योग्यता प्राप्त गरेर आउनुभएको विषय विज्ञहरू, विषय शिक्षकहरूलाई चाहिँ मावि तथा +2 सम्मको पिरियड दिएर हामीले विद्यालय थामेको अवस्थाहरू छ कि। त्यस कारणले गर्दाखेरि हजुर
तपाईँ आफै पनि लामो समय शिक्षण पेसामा आबद्ध हुनुभयो। शिक्षाको कुरा गरिरहँदाखेरि बडीघाट गाउँपालिकामा मात्रै होइन, देशभरमा शिक्षाको समस्या छ।
हो छ एकदम एकदमै
तर परिवर्तनका लागि आफै अनुभव गरेर शिक्षण पेसामा पुगेर फेरि स्थानीय तहको प्रमुख भइरहँदाखेरि शिक्षामा कसरी सुधार गर्न सकिन्छ? तपाईँहरूले त उदाहरणीय काम गरेर देखाउनु पर्यो। विद्यार्थीको आकर्षण बढ्यो, अभिभावकहरू खुसी छन्, हाम्रो इन्डिकेटर त त्यो होला नि त नि। शिक्षामा कति परिवर्तन भयो रे हेर्ने कुरा त्यहाँ होला नि त।
हो हामीले आफ्नो यस्तो छ, परिवर्तन त कति भयो भन्ने कुरा त परिणामले देखाउने हो होइन।
हो
जस्तै अब एससीको अहिले विद्यार्थी भाइ बहिनीहरूले के अरे एक्जाम दिँदै हुनुहुन्छ, परीक्षा दिँदै हुनुहुन्छ, सबैलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अब एससीको एक्जाम दिइसके पछाडि उहाँहरूले ल्याउने ग्रेड, उहाँहरूले ल्याउने प्रतिशत त्यो परिणाम हो कि त्यो परिणामले देखाउँछ कि तलपट्टिको हाम्रो गुणस्तरीय शिक्षा भयो कि भएन भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि पनि हामीले
होइन, विगतको 2 वर्षको नतिजा हेर्दाखेरि सुधार उन्मुख नै छ।
छ एकदमै सुधार उन्मुख नै छ। शिक्षकहरू र विद्यालय प्रशासनहरू एकदमै द्रुत गतिमा आफ्नो कार्य सम्पादन राम्रो कुशलतापूर्वक निभाउनु भएको छ। त्यही ढङ्गबाट स्थानीय सरकारले पनि त्यो प्रकारले व्यवस्थापन गर्दै गइरहेको छ र शिक्षकहरूलाई दक्ष बनाउनको लागि बडीघाट गाउँपालिकालाई अधिकतम रूपमा हामी लगानी गर्न तयार छौँ, लगानी पनि गरिरहेका छौँ। शिक्षा क्षेत्रमा चाहिँ हामीले दक्ष जनशक्ति प्राप्त नगरेसम्म हामीले गुणस्तरीय शिक्षा प्रदान गर्न सकिन्न भन्ने कुरामा हामीलाई त्यो कुराहरूमा हामीलाई विश्वास छ।
दक्ष जनशक्ति निर्माण गर्ने र प्रविधि मैत्री शिक्षा दिने तपाईँहरू शिक्षा दिन लागिरहनु भएको छ।
हो एकदमै प्रविधि मैत्री शिक्षा समय सापेक्ष अनुसारको शिक्षा तयार पार्नुपर्छ लागिरहेका
हामीसँग समय पनि अलि अभाव नै छ।
छ
जस्तो तपाईँले एउटा पहाडी जिल्ला, एउटा बागलुङ जिल्ला पहाडी जिल्ला हो, नागरिकको आत्मनिर्भर र समृद्धिको आधार भनेको कृषि र पशुपालन नै हो।
एकदम एकदमै एकदम हो एकदमै
तपाईँ स्थानीय तहको प्रमुख भइसकेपछि महिलाहरूलाई उद्यमशीलता, नागरिकहरूलाई कृषिमा आत्मनिर्भर र व्यावसायिकरण गर्नका लागि, बजार सुनिश्चित गर्नका लागि तपाईँको भूमिका कस्तो कस्तो रह्यो, छोटोमा भनिदिनुहोस् त।
यस्तो छ। अब ठ्याक्कै कृषिको कुरा गर्ने हो भने त यो अलि धेरै कुरा नै गर्नुपर्ने हुन्छ। यसको सबै कुराहरू हामीले गरेको कामहरू गर्दाखेरि तर सटिकमा त के हो त भन्दाखेरि प्रतिफलमा चाहिँ अब अहिले हामीले जस्तै महिलाकै कुरा गर्ने हो भने महिला दिदीबहिनीलाई उद्यमी बनाउनुपर्छ, आफ्नो खुट्टामा आफै उभिने वातावरणको सिर्जना गर्नुपर्छ।
होइन, समस्या त छ, प्रतिफल कस्तो आयो?
जबसम्म महिला दिदीबहिनीहरू आफूमा आफै आत्मनिर्भर बन्न सक्नुहुन्न, जबसम्म महिला दिदीबहिनी परनिर्भर बन्नुहुन्छ, तबसम्म महिलाको इच्छा आकाङ्क्षा र नेतृत्वको विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि अधिकतम महिला दिदीबहिनीहरू चाहिँ आफू आफैमा आत्मनिर्भर बन्नुपर्छ, आफ्नो खुट्टामा उभिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले विभिन्न उद्यमशीलताका कार्यक्रमहरू चलाइराखेका छौँ। र उद्यमशीलताको कार्यक्रम चलाउँदाखेरि पनि स्वरोजगारको कुरा होइन, रोजगार सिर्जना गर्नुपर्छ भन्ने ढङ्गबाट अहिले बडीघाट गाउँपालिका लागेको छ। विभिन्न तालिमहरू अहिले पनि तपाईँहरू मेरो पालिकामा जानुभयो भने अहिले पनि निरन्तर रूपमा स्वरोजगारको कुरा मात्रै होइन, रोजगार सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ चलिरहेका विभिन्न तालिमहरू, सेमिनारहरू, गोष्ठीहरू पनि चलिरहेको अवस्थाहरू छ। र बजारीकरणको कुरा गर्दाखेरि त बजार ग्यारेन्टी ल्याइदिने कुराहरूमा चाहिँ बडीघाट गाउँपालिका आफै पनि तत्पर भएको कुराहरू मैले हजुरलाई निवेदन गर्न चाहन्छु। र कृषिकै कुरा गर्नुहुन्छ भने यो पुरानै शैलीबाट, हिजोकै पुरानै ढर्राबाट कृषिहरू, पुरानै परम्परागत रूपमा कृषिहरू चलिरहेको अवस्थामा चाहिँ अहिले कृषिमा आधुनिकीकरण गर्नुपर्छ र नयाँ मोडलबाट कृषिमा जानुपर्छ र कृषिमा उत्पादन भएको चिजहरूलाई चाहिँ बजारीकरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ बडीघाट गाउँपालिका अलिक जोडतोडको रूपमा लागेको छ। अहिले पनि हामीले एकदमै नितान्तै वास्तविक कृषकहरू छनौट गर्ने कुराहरू, ती छनौट भएका कृषकहरूलाई चाहिँ तालिम दिने कुराहरूदेखि लिएर उहाँहरूले चाहिँ कुन उद्यमसँग जोडिँदाखेरि कुन कृषि गर्दाखेरि उहाँहरूले चाहिँ बढी प्रभावकारिता बन्न सक्छ भन्ने ढङ्गबाट प्रतिफल लिन सकिन्छ भन्ने ढङ्गबाट चाहिँ हामी लागिरहेका छौँ।
बढी प्रतिफल कसरी लिन सकिन्छ?
अहिले पनि झन्डै मलाई लाग्छ कृषिमा यो हामी हेफरसँगको साझेदारीमा हामीले कृषिसँग प्रत्यक्ष रूपमा काम गर्दैछौँ। त्यस्तै गरी दायित्वसँग जोडेर पनि हामीले प्रत्यक्ष रूपमा कृषि र विशेष गरी दायित्वले चाहिँ महिला उद्यमीहरूसँग काम गर्ने भनेर अहिले पनि त्यो दायित्वसँगको काम पनि हामी गरिरहेका छौँ। त्यस्तै गरेर अब नाफा प्रोजेक्टबाट पनि हामीले प्रत्यक्ष रूपमा कृषकहरूसँग नै टच गरेर त्यो काम गरिरहेका छौँ। त्यति मात्रै होइन, अहिले बडीघाट गाउँपालिकामा लगभग मलाई लाग्छ 3 करोडको हाराहारीमा हामीले चाहिँ यो पोषण मैत्री कार्यक्रम गरेका छौँ। त्यो पोषण मैत्री कार्यक्रम अन्तर्गत पनि हामीले नितान्त कृषकहरूलाई जोडिरहेका छौँ। त्यो कृषकहरूलाई जोड्दाखेरि पनि हामीले बडीघाट गाउँपालिकाको 10वटा वडा छ, 10वटा वडामा हामीले 69वटा टोल समिति गठन गरेका छौँ। 69वटा टोल समिति गठन गरेर टोल समिति मार्फत हामीले बिउ बिजनहरू लाने कुराहरू, टनेल दिने कुराहरू, जस्तै पशु क्षेत्रमा चाहिँ तपाईँको बाख्रा पालन, कुखुरा पालन गर्ने कुराहरू र एक के अरे घर एक करेसबारी अनिवार्य हुनुपर्छ। आफ्नो घरमा खाने तरकारी टमाटरहरूदेखि लिएर खुर्सानीका कुराहरू, ती कुराहरू बाहिर किन्नु हुँदैन, आफ्नै घरमा उत्पादन गर्नुपर्छ।
आफै उत्पादन गर्नुपर्छ।
र सामान्य कृषकले र त्यसलाई व्यावसायिकरण गर्नको लागि पनि उहाँहरूलाई पनि छुट्टै तरिकाले त्यसलाई प्रमोट गर्ने, प्रमोसन गर्ने, प्रोत्साहन गर्ने कुराहरू र पालिकाले त्यसलाई सपोर्ट गर्ने कुराहरू गरिरहेको अवस्थाहरू छ।
अध्यक्ष, जस्तो अब भौतिक पूर्वाधार विकासको कुरा गरिरहँदाखेरि तपाईँहरूले कृषिको कुरा गर्नुभयो, कृषिको कुरा सिधै बजारसँग जोडिन्छ, बजारको सहजता सडक हो।
एकदमै
तपाईँको 10वटा वडाभित्र 69वटा जुन टोलहरू छन् त्यहाँसम्म सडक सञ्जालको सहजता छ, सहज रूपमा पहुँच पुगेको छ
एकदमै हजुर। यस्तो छ, अब सडक सञ्जालको कुरा गर्नु छ भने बडीघाट गाउँपालिका एकदमै विकट छ भूगोलको कुराले गर्ने हो भने होइन। हाम्रो झन्डै 178 वर्ग क्षेत्रफल छ होइन। त्यसमा चाहिँ अहिले पनि बडीघाट गाउँपालिकाको 10वटा वडामा एउटा वडामा अहिले पनि सडक सञ्जाल जोडिएको छ, तर सडक सञ्जाल पुरा भएको चाहिँ छैन। हामीले यो वर्षमा अनिवार्य रूपमा त्यो सडक सञ्जाल जोड्ने तरिकाले चाहिँ हामीले लागिरहेको अवस्थाहरू छ। यो सबै कुराहरू बजेटको कुराहरू छ।
एउटा वडामा हो।
र अब कतिपयहरू सडक सञ्जाल जोड्यौँ, गएको बर्खामा चाहिँ ठुलो बाढी आयो, हामी अहिले बाढीग्रस्त क्षेत्र पनि हो र बहुत
होइन, भौगोलिक विकटता र प्राकृतिक प्रकोपका कारण थुप्रै चुनौतीहरू झेल्दै आउनुभएको छ, तर सडक सञ्जाल कसरी जोडिरहनु भएको छ, यसको बजारीकरणलाई कृषकलाई कतिको सहजता छ, मैले प्रश्न यहाँ गरेँ।
छन् र पनि हामीले तर यस्तो कृषकहरूलाई सहजता छ, हामीले चाहिँ त्यो मेहनत गरिरहेका। जस्तै बडीघाट गाउँपालिकाको अहिलेकै कुरा गर्नुहुन्छ भने हामीले झन्डै 2 किलोमिटर त्यो सडक चाहिँ हामीले मर्मत गरेका छौँ होइन। के अरे 146.2 किलोमिटर, 2 किलोमिटर 146.2 किलोमिटर हामीले सडक झन्डै 47 किलोमिटर चाहिँ हामीले सडक अहिले मर्मत गरेका छौँ।
झन्डै 47 किलोमिटर, 147 किलोमिटर।
हामीलाई समस्या छ, अहिले मर्मत गर्छौँ, अब बर्खा सुरु भयो फेरि लगिदिन्छ, उहीँ उठाउने, उहीँ पोख्ने, अनि उहीँ पोखेको पोखे गर्ने, उठ्ने ठाउँ छैन फेरि, यो समस्या छ।
अब हामी छोटोमा जाउँ।
त्यसै गरेर 741 मिटर सडक चाहिँ हामीले पक्की ढलान गरेका छौँ। अहिलेको वर्तमान डेटा हो यो चाहिँ होइन। यो 741 मिटर सडक चाहिँ हामीले पक्की ढलान गरेका छौँ यो मध्यपहाडी लोकमार्गमा यो आर्थिक वर्षमा।
यो आर्थिक वर्षमा, यो आर्थिक वर्ष हो,
जस्तै बजारका भित्री बजारहरू चाहिँ हामीले चाहिँ अलिक भित्री बजारलाई संरक्षण गर्नुपर्छ भनेर लागिराखेको अवस्था हो। त्यसै गरेर 3325 मिटर चाहिँ हामीले पैदल मार्ग निर्माण गरेका छौँ बडीघाट गाउँपालिकाको 10वटी वडामा यो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत पैदल मार्ग पदमार्ग भनेको।
फुट रेल होइन त? हो हो,
त्यस्तै गरेर 898 चाहिँ हामीले मिटर चाहिँ हामीले पक्की नाले निर्माण गरेका छौँ। र अबको हाम्रो योजना भनेको यो बाटोहरूको चाहिँ सबै सडकहरूमा चाहिँ हामीले नाले निर्माण गर्ने, स्तर उन्नति गर्ने खालको कार्यक्रमहरू हामीले अबको आर्थिक वर्षमा त्यसरी जाने भन्ने गरेका छौँ।
स्तर उन्नति गर्ने, स्तर उन्नति गर्ने, नागरिकलाई नागरिकको गाउँ बस्तीमा सहज किसिमको सडक सञ्जालको पहुँच पुर्याउने, नागरिकलाई आत्मनिर्भर बनाउने, कृषिमा प्राथमिकता दिने, बजारसम्म।
र एकदमै पहुँच पुर्याउने बनाउने, उहाँले उत्पादन गरेको चिजलाई सहजै रूपमा बजारसम्म पुर्याउनको लागि सडक सञ्जाल उहाँले उत्पादन गरेको कुरा मात्रै होइन,
अब हेर्नुहोस्, भौतिक पूर्वाधार विकास तपाईँले के छ भन्दाखेरि तपाईँ 100 उत्कृष्ट महिलाको सूचीमा पनि पर्नुभयो होइन, विभिन्न सम्मान पनि लिइरहनु भएको छ, विभिन्न सङ्घ संस्थाहरूले, विभिन्न चाहिँ निकायहरूले तपाईँलाई सम्मान गरिरहेको छ। अब तपाईँले कार्य सम्पादनमा उत्कृष्टता हासिल गर्नुभयो बागलुङ जिल्लामा,
एकदमै कार्य सम्पादनमा हाम्रो उत्कृष्ट नै छ डेटा।
उत्कृष्ट अस्ति डेटा आयो, अब कसरी काम गर्न सकिन्छ? तपाईँले आजका मितिमा हेर्दाखेरि स्थानीय तहमा यो अख्तियार दुरुपयोग अनुसन्धानको डाटालाई आधार मानेर तपाईँलाई प्रश्न गर्दैछु, आजको मितिमा पनि स्थानीय तहमा बढी उजुरी, स्थानीय तहको बढी उजुरी आउँछ, स्थानीय तहमा बढी भ्रष्टाचार हुन्छ,
यस्तो हो,
भन्ने खालको यो डाटा छ हैन। तपाईँले सुशासन मैत्री सेवा प्रवाह, प्रशासनिक भवनको पनि तपाईँले उद्घाटन गर्नुभयो, नागरिकलाई कसरी सहज रूपमा सेवा दिइरहनु भएको छ, कार्य सम्पादन कसरी गरिरहनु भएको छ र कसरी अवार्ड प्राप्त गर्नुभयो तपाईँहरूले?
मलाई त्यस्तो लाग्छ, अब मैले अवार्ड प्राप्त गर्नुमा त हरेक कुराहरूको मूल्याङ्कन भयो होला होइन। यो 100 महिलाभित्र पर्दाखेरि पनि यो 100 साहसिक महिलाभित्र सायद मलाई लाग्छ दोस्रो तेस्रो नम्बरमा कतिमा मेरो नाम भयो जस्तो लाग्यो होइन। यो पनि मैले एउटा त्यो सरप्राइज पाएको, मलाई पनि थाहा थिएन डब्लुडब्लुले गरेको त्यो मूल्याङ्कन अनुसार होइन। अब यस्तो छ, अब स्थानीय सरकारलाई चाहिँ नीतिगत भ्रष्टाचार स्थानीय सरकारमा हुन्छ भन्ने कुराहरू चिर्नु छ, बुझ्नुभयो? यो होइन, यो भरम हो भन्ने कुरा, यो भरम सिर्जना भएको हो। स्थानीय तहमा भ्रष्टाचार शून्य नै छ भन्ने बनाउनुपर्छ भन्ने मेरो लक्ष्य, मेरो उद्देश्य हो, मेरो त्यो एउटा एम छ।
त्यसैको प्रतिफल आज तपाईँ पाइरहनु भएको छ।
किन भन्दाखेरि त्यसैको प्रतिफल हो। अहिले बडीघाट गाउँपालिकाको आर्थिकको कुराहरू गर्नु छ भने, हामीले गरेको कार्य सम्पादनको कुरा गर्नु छ भने हामी सबै डिजिटलाइज छौँ। तपाईँले आज बडीघाट गाउँपालिकाको कुनै पनि वडामा आजको दिनमा कति राजस्व सङ्कलन भयो भन्ने कुरा तपाईँ यो टेबलमा बसेर हेर्न सक्नुहुन्छ। मैले मेरो मोबाइल खोलेँ भने मेरो मोबाइलमा पनि मैले एप डाउनलोड गरेको छु, त्यो एप मार्फत मैले हेर्न सक्छु। आज बडीघाट गाउँपालिकाको कुन वडामा कतिजनाले कति सिफारिस लिए भन्ने कुराहरू मैले यो टेबलमा बसेर हेर्न सक्छु। मैले आज बडीघाट गाउँपालिकाको कुन स्वास्थ्य कार्यालयमा कतिजना गर्भवती महिला परीक्षण गर्नुभयो, कतिजना बिरामी परीक्षण गर्न आउनुभयो र आज समग्र 10वटा वडामा कतिजना नागरिकले स्वास्थ्यको सेवा प्रवाहबाट चाहिँ सेवा लिनुभयो भन्ने कुरा आज म यो टेबलमा बसेर हेर्न सक्छु।
होइन, प्रविधि मैत्री तपाईँले बडीगार्डको सेवा प्रविधि मैत्री बनाउनु भएको छ, नागरिकलाई सहजता बनेको छ।
प्रविधि मैत्री एकदम डिजिटलाइज। त्यो एउटा कुरा मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले गर्ने हरेक आर्थिक गतिविधिका कुराहरू, हरेक कार्य सम्पादनलाई चाहिँ हामी डिजिटलाइज मार्फत गयो भने भ्रष्टाचार शून्य हुन्छ,
बडीगार्ड नगर गाउँपालिकाले गरेको विकास र बजेटबारे नागरिकले प्रत्यक्ष अब्जर्भेसन गर्छ, नागरिक प्रत्यक्ष रूपमा थाहा पाउँछ।
गर्छ, एकदमै प्रत्यक्ष रूपमा थाहा पाउँछ।
अब कार्यक्रमको अन्तिम प्रश्न, बडीघाट गाउँपालिकालाई समृद्ध बनाउने तपाईँसँग भिजन के छ? आर्थिक समृद्धिका लागि तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ? छोटोमा जवाब दिनुहोस्, समय छोटो छ।
आर्थिक समृद्धिको लागि त हामीले हरेक नागरिकहरूलाई चाहिँ व्यावसायिक मूलक कार्यक्रमको ढङ्गबाट लानुपर्छ, व्यवसायसँग जोड्नुपर्छ भन्ने हिसाबले चाहिँ अधिकतम उद्यमी नागरिक कसरी बनाउन सकिन्छ, कृषकलाई उद्यमी कसरी बनाउन सकिन्छ भन्ने हिसाबले लागिरहेको अवस्था हो। हुन त मान्छेको चाहना अपेक्षाहरू छुट्टै छन्, ठुलो ठुला बिजनेस व्यापारहरू खोल्ने कुराहरूदेखि लिएर अब ठुलो ठुलो सपनाहरू देख्नुहुन्छ। एउटा स्थानीय सामान्य स्थानीय सरकारको के पो त्यो क्षमता हुन्छ र? हामीले त अब राजस्वकै कुरा गर्नुहुन्छ भने नागरिकहरू पनि राजस्व छली नै गर्न पाए हुन्थ्यो, कर छली नै गर्न पाए हुन्थ्यो भन्ने हिसाबले नै नागरिकहरू लागेको अवस्थाहरू देखिन्छ। त्यसैले हामीले कर छली गर्न नदिने ढङ्गबाट चाहिँ त्यो प्रकारको पोलिसी निर्माण गरेर नै लागिरहेको अवस्थाहरू छ। प्रत्यक्ष रूपमा नागरिकलाई सेवा प्रवाह गर्नको लागि हामीले चाहिँ एउटा पोलिसी बनाएर एउटा अगाडि बढ्यो भने हामीले भने जस्तो ढङ्गबाट चाहिँ विकास गर्न सकिन्छ भन्ने लाग्छ। अहिले पनि विकासकै कुरा गर्नुहुन्छ भने अब सामान्यकरणको बजेट हामीलाई दिन्छ, तर अन्ततगत हाम्रो सामान्यकरणको बजेट पनि काटेर जान्छ। गत वर्ष पनि हाम्रो केही सामान्यकरणको
सीमित बजेटमा तपाईँहरूले स्थानीय तहले रचनात्मक काम गर्ने प्रयत्न गरेको छ, गरेर देखाएको छ।
गर्ने प्रयत्न गरेका छौँ र सामान्यकरणको बजेट त काट्न मिल्दैन नि त।
अब हेर्नुहोस्, तपाईँ एकजना महिला गाउँपालिका अध्यक्ष बडीघाट गाउँपालिकामा निर्वाचित हुनुभयो, तपाईँसँग आम जनताको थुप्रै आशा र भरोसा पनि छ।
छ, एकदमै छ,
तपाईँले बडीघाट गाउँपालिकालाई समृद्ध बनाउने परिकल्पना पनि गर्नुभएको छ।
हजुर,
यो अनुसार 2 वर्षमा तपाईँले गरेको परिकल्पना अनुसार बाँकी रहेको 2 वर्षमा काम गर्न सक्नुहुन्छ अध्यक्ष?
एकदमै मेहनत गर्नुपर्छ, गर्न सकिन्छ भन्ने लाग्छ। तर यो खास ठ्याक्कै आफूले रचना गरेको, आफूले चाहिँ पोलिसी निर्माण गरेको त्यो प्रतिफल लिनको लागि त झन्डै यो 10 वर्ष भयो भने सबै सपना पुरा गर्न सकिन्छ भन्ने लाग्यो मलाई होइन।
समय लाग्छ।
तर अगाडि गर्नुभएको अध्यक्षज्यूहरूले गरेको कामलाई मैले फलो गरेँ, मैले गरेको कामलाई पछाडि आउने अध्यक्षले फलो गर्दै जानु भने हरेक नागरिकको सपना पुरा र उहाँहरूको आधारभूत आवश्यकता परिपूर्ति हुन्छ जस्तो लाग्छ मलाई। त्यो भङ्गबाट गर्न सकिन्छ, तर चुनौती चाहिँ छ।
नागरिकले आशा अपेक्षा गरे अनुसारको विकास गर्नुहोस् अध्यक्ष। कार्यक्रम स्थानीय जनसरोकारमा समय दिनुभयो तपाईँले, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, एकदमै धन्यवाद छ हजुरलाई पनि।
Thank you so much. दर्शकवृन्द, आजको कार्यक्रममा बागलुङको बडीघाट गाउँपालिका अध्यक्ष गण्डकी थापासँग गाउँपालिकाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर संवाद गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।